सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तेस्रो पटक थपिएको 5 दिने म्याद सकिएपछि हिरासत मुक्त गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। जिल्ला अदालत काठमाडौँबाट आइतबार थपिएको 5 दिने म्याद सकिएसँगै आगामी चैत 26 गते हिरासत मुक्त गर्ने गरी सर्वोच्चले आदेश दिएको हो। जिल्ला अदालतले 21 चैतदेखि लागू हुने गरी तेस्रो पटक दुवैजनालाई 5 दिन अझै हिरासतमा राख्न अनुमति दिएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरेको छ, तर अब उनीहरूको म्याद नथप्न परमादेश जारी भएको छ। सर्वोच्चको परमादेश अनुसार अब म्याद थप्न पाइने छैन। 5 दिनभित्र मुद्दा बुझाउनु पर्ने हुन्छ, अन्यथा उनीहरूलाई साधारण तारिख वा धरौटीमा छोड्नु पर्नेछ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल पोखरेलको इजलासले उनीहरूको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरे पनि सरकारका नाममा परमादेश जारी गरेको हो। जिल्ला अदालत काठमाडौँले तेस्रो पटक आइतबार 5 दिनको म्याद दिएको छ। शनिबारदेखि लागू हुने गरी थपिएको म्याद बुधबार सकिँदैछ। त्यसभित्र मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार र हुन नसकेमा त्यस पश्चात जे जो गर्नुपर्ने हो गराउनु भनी सरकारका नाममा सर्वोच्चले परमादेश जारी गरेको हो। उनीहरूको हकमा चैत 21 गतेदेखि लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थप अनुमति गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट भएको आदेश अनुसारको समयावधिमा अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने वा नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसकेमा तत्पश्चात अर्थात् तेस्रो पटक थपिएको म्याद थपको अवधि उपरान्त यी रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गर्नु गराउनु भनी परमादेश जारी गरिएको छ। आदेशमा भनिएको छ। प्रहरीले चैत 14 गते बिहान भक्तपुरबाट ओली र लेखकलाई पक्राउ गरेको थियो। उनीहरू विरुद्ध भदौ 23 गते भएको घटनासँग सम्बन्धित छानबिन गर्न भनेको जाँचबुझ आयोगले अनुसन्धान गर्न सिफारिस गरेको थियो। चैत 13 गतेको प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बसेको मन्त्री परिषदको बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयसँगै अहिले दुवैजनालाई हिरासतमा राखेर ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको हो। अनुसन्धानको क्रममा सुरुमा प्रहरीले चैत 15 गते 5 दिनका लागि म्याद थपेको थियो। चैत 19 गते जिल्ला अदालतबाटै थप 2 दिनको म्याद थपेको थियो। चैत 22 गते फेरि उनीहरूलाई अदालतमा म्याद थपका लागि प्रस्तुत गरिएको थियो। त्यसबेला अनुसन्धानका लागि थप 5 दिनको म्याद दिएको हो। यो म्याद चैत 21 गतेदेखि लागू हुनेछ। सो म्याद 25 गते सकिनेछ। पक्राउ परेसँगै ओली अस्पतालमा छन् भने लेखक प्रहरी हिरासतमा छन्। उनीहरू दुवैको बयान भने सकिएको छ। अनुसन्धान अधिकृत र अभियोजनकर्ता सरकारी वकिलले अस्पतालमै ओलीसँग बयान लिएका हुन्। अनुसन्धान अधिकृतहरूले ओलीलाई 35 भन्दा धेरै प्रश्न गरेका छन्। उनले भदौ 23मा काठमाडौँको बानेश्वरमा किशोरहरूको मृत्यु हुने गरी लेथल हतियारबाट गोली चलाउने आदेश आफूले दिएको अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार ओलीले बयानमा भनेका छन्, हुलदङ्गा नियन्त्रणमा लेथल हतियारबाट गोली चलाउने आदेश मैले दिएको होइन, त्यो जिल्ला तहबाटै हुने कुरा हो। जेएनजी आन्दोलनबारे भदौ 22मा राति सुरक्षा निकायसँग छलफल गरेको बताउँदै ओलीले त्यसबेला आफूलाई 6-7 हजार जेएनजी भेला हुने र प्रदर्शन शान्तिपूर्ण हुने भनेर ब्रिफिङ गरिएको जिकिर गरेका छन्। बयानमा ओलीले भनेका छन्, सुरक्षा प्रमुखहरूसँग छलफल हुँदा शान्ति सुरक्षा मिलाउनु भनेको थिए। हुलदङ्गा नियन्त्रण गर्दा हताहती हुन नदिन प्रधानमन्त्रीको हिसाबले निर्देशन दिएको ओलीले बयानमा बताएका छन्। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेका अनुसार बल प्रयोगको विषय प्रधानमन्त्रीको कार्यक्षेत्रमा नपर्ने उल्लेख गर्दै ओलीले भनेका छन्, कम क्षति हुने गरी गर्नु भनेको हो, बल प्रयोग गर्ने निर्णय मेरो विषय नै होइन। बिहिबार राति 12 बजेदेखि ओलीसँगको बयान पूरा भएको बयानमा ओलीले प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार नै नहुने जिकिर गरेका छन्। बयानमा उनले भनेका छन्, गोली प्रहार गर्नु भन्ने र प्रधानमन्त्रीले भन्ने पनि होइन। भदौ 23मा बानेश्वरमा हताहती भएपछि साँझ मन्त्री परिषदको बैठक बसेर निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने र घाइतेको उपचार साथै मृतकको परिवारलाई राहत दिने निर्णय गरेको ओलीले बयानमा खुलाएका छन्। उनले भनेका छन्, सरकारको तर्फबाट कम भन्दा कम हतियारको प्रयोग र मानवीय क्षति नहोस् भन्ने नै थियो। सेना परिचालनको मनसाय सरकारको नभएकोले त्यसो गरिएन। यस्तै अनुसन्धानका क्रममा अधिकृतहरूले लेखकलाई पनि भदौ 23मा काठमाडौँको बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो भन्ने बारे सोधपुछ गरेका थिए। अनुसन्धान अधिकृतहरूसँगको बयानमा लेखकले किशोरहरूको ज्यान जाने गरी गोली चलाउन आफूले आदेश दिएको आरोप अस्वीकार गरेका छन्। लेखकले भिड नियन्त्रण आफ्नो कार्यक्षेत्रभित्र नपर्ने दावी गरेका छन्। उनले बयानमा भनेका छन्, भिड नियन्त्रण मेरो कार्यक्षेत्रमा पर्दैन। जिल्ला सुरक्षा समितिले निर्णय गरेर भिड नियन्त्रण गरिने उल्लेख गर्दै लेखकले भनेका छन्, कसैले सोधे कानून बमोजिम गर्नु भनेको हुला। हुलदङ्गा हुँदा बल प्रयोग स्थलगत परिस्थितिको आधारमा खटिएका अधिकारीले निर्णय गर्ने विषय भएको लेखकले बताएका छन्। उनले बयानमा भनेका छन्, यस्ता विषयमा गृहमन्त्रीले प्रत्यक्ष आदेश दिने अभ्यास पनि छैन। आइजिपीले गृहमन्त्रीसँग अन्तिम बल प्रयोगका लागि लिखित वा मौखिक आदेश लिने कानुनी व्यवस्था र व्यवहारिक अभ्यास छैन। लेखकले आइजिपीले आदेश मागेको र आफूले गोली प्रहार गर्न आदेश दिएको कुरा अस्वीकार गरेका छन्। गृहमन्त्रीले फिल्डमा प्रत्यक्ष आदेश नदिने उल्लेख गर्दै उनले भनेका छन्, तर नीतिगत निर्देशन, समन्वय र राजनैतिक तहबाट आवश्यक सहजीकरण गर्ने जिम्मेवारी निर्वाह गरेको स्पष्ट पार्छु। शान्ति सुरक्षाको कार्य सम्पादन गर्ने जिम्मेवारी कानून अनुसार गृह मन्त्रालय मातहतका निकाय मार्फत हुँदै आएको लेखकको भनाइ छ। उनले गृह सचिव र सुरक्षा निकायका प्रमुखहरूलाई बल प्रयोग गर्दा हताहती नहोस्, कुनै व्यक्तिको मृत्यु हुने अवस्था नआओस् र समन्वयात्मक रूपमा शान्ति सुरक्षाको व्यवस्था मिलाउन आफूले निर्देशन दिएको बयानमा उल्लेख गरेका छन्। एकजना अनुसन्धान अधिकृतले लेखकको बयान उद्धृत गर्दै भने, घुसपैठप्रति सतर्क रहन निर्देशन दिएको थिए, संसद भवन जोगाउनुपर्छ भन्ने मेरो धारणा थियो, तर अन्तिम बल प्रयोग अर्थात् गोली प्रहार गर्न भनी मैले कुनै आदेश दिएको थिइनँ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री लेखक र तत्कालीन प्रधानमन्त्री ओलीलाई ज्यान सम्बन्धी कसुरमा समेत मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही प्रतिवेदन कार्यान्वयनका लागि प्रहरीले लेखकलाई चैत 14 गते पक्राउ गरेको हो। उनीहरूको पक्राउपछि एमाले आन्दोलित छ भने नेपाली कांग्रेस मौन रहेको छ।